बालेनको 100 दिन भनेको चाहिँ असफलताको पराकाष्ठ हो। लेखेर राख्नुहोस्, आउँदो स्थानीय चुनावमा नेकपा एमाले पहिलो पार्टी भएर आउँछ र त्यसको अभियानको हामी तीव्र गतिमा अगाडि बढेका छौँ। र पछिल्लो राम्रो के भएको छ भने 100 दिनभित्र बालेनले गरेका कर्तुतहरू र उसका अनपपुलर काम र आज सोसियल मिडियामा सारा युवाहरूले हिजो जय घन्टीभन्दा वाह वाह भन्ने आउँथ्यो भने अहिले जय घन्टीभन्दा छ्या छ्या भन्ने जुन खालको एउटा सोसियल मिडियाको चाहिँ रियाक्सन आउन थालेको छ। नेत्रहीन सङ्घका साथीहरू आएर बालेन र रविभन्दा त बरु केपी ओली नै ठिक छ भनेर उनीहरूको घन्टी घरमा गएर जवाफ दिइरहेका छन्। संविधान संशोधन मार्फत कार्यकारी राष्ट्रपति बनाएर एक वर्षभित्र आफू कार्यकारी राष्ट्रपतिमा उठ्ने बालेनको महत्त्वाकांक्षाभित्र हामी अल्झिरहेका छौँ। एमालेको 10% काम गरेर त्यो सफल हुन्छ नि। त्यो हरियो बसमा निलो रङ लगाइदिएर एउटा जे नाटक गरेका छन्, यो नाटक फन्डा र स्टन्टबाजीले देश चल्दैन। उनीहरूलाई निलो रङप्रति यति मोह छ कि सदनभित्र पनि निलो रङ, पत्रकार के अरे प्रेस काउन्सिलमा पनि निलो रङ, होइन, साझा बसमा पनि निलो रङ। कतिपय युवाले भन्दै थियो अब नेपालमा बन्ने फिल्म पनि रासोपाले चाहिँ निलै फिल्म बनाउँछ क्या भनेर पनि भन्दै थिए। ऱ्यापर हुँदै मेयर हुँदै प्रधानमन्त्री भएको बालेन चाहिँ एउटा राष्ट्रघातको नायकको रूपमा आफूलाई स्थापित गराउँदैछन्। अहिले तपाईँले कति याद गर्नुभएको छ, मन्दिरहरूमा मान्छेले घन्टा बजाउन छोडे, रासोपाले घन्टीको दुरुपयोग गरेर मन्दिरको घन्टी बज्न छोडेको छ। तपाईँ अब हेर्दै गर्नु होला, निलो रङप्रति यति धेरै घृणा जनतामा प्रकट हुन्छ कि निलो रङ भनेपछि मान्छेले घृणा गर्छन्। सरकारको 100 दिन भनेको चाहिँ साम्राज्यवादीहरूको नोकर चाकर भएर सेवा गर्ने, अल्गोरिदमको माध्यमबाट पुराना दल र स्थापित नेताहरूका विरुद्ध भ्रम सिर्जना गर्न उनीहरूलाई कसरी सकिन्छ कानुनी फन्दामा र प्रहरी प्रशासनको फन्दामा पार्ने, लोकतान्त्रिक हक अधिकारहरूलाई समाप्त गर्ने, ट्रेड युनियन अधिकारलाई समाप्त गर्ने, विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकारलाई सङ्गठित गर्ने, समाप्त गर्ने, एउटा अधिनायकवादतर्फको यात्रामा अगाडि बढेको छ। ऱ्यापर हुँदै मेयर हुँदै प्रधानमन्त्री भएको बालेन चाहिँ एउटा राष्ट्रघातको नायकको रूपमा आफूलाई स्थापित गराउँदैछन्। सीमाका सन्दर्भमा उनले दिएका अभिव्यक्तिहरू विवादास्पद छन्। पछिल्लो बेला यी पासपोर्टका सन्दर्भमा संवैधानिक आयोगका पदाधिकारीहरू, विशेष गरेर अख्तियारका प्रमुखहरूलाई थुनामा राख्ने कुरा गर्दै जुन ढङ्गले जर्मनीको कम्पनीलाई ठेक्का बदर गरेर फरक कम्पनीले दिएर कमिसनको सेटिङ उनीहरूले गरेर रवि लामिछानेको टिमले त्यसलाई चाहिँ नि संशोधन गर्ने एउटा प्रक्रिया अगाडि बढायो। भ्रष्टाचारको चलखेलमा पनि यो देखिन्छ। युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्छु भन्थ्यो, विदेश जाने युवाहरूको लहरको झन् बढेको छ, महँगी 35% बढेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेको कारणले पेट्रोलियम पदार्थको मूल्य बढ्यो भन्थ्यो, अब अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि नेपालमा मूल्य घटेको छैन। त्यसै गरी गाडीको भाडा र हवाई प्लेनको अथवा जहाजको भाडा पनि घटाएको परिस्थिति छैन। र उद्योगी व्यवसायीहरू, व्यापारीहरू, सेयर मार्केटका सबै साथीहरू आफ्नो लगानी डुब्ने डर र भयले देशै छोड्ने एउटा अवस्थामा पुगेका छन् र एउटा ठुलो आतङ्कको अवस्था सिर्जना भएको छ र दैनिक जनजीवन कष्टप्रद बनेको छ। विकास निर्माणका सारा काम रोकिएको छ र अल्गोरिदमको माध्यमबाट जनतालाई भ्रम फिजाएर, अराजकता र अवसरवाद फिजाएर सिङ्गो राष्ट्र र यसका संयन्त्रहरूलाई समाप्त गर्दै संविधान संशोधन मार्फत कार्यकारी राष्ट्रपति बनाएर एक वर्षभित्र आफू कार्यकारी राष्ट्रपतिमा उठ्ने बालेनको महत्त्वाकांक्षाभित्र हामी अल्झिरहेका छौँ। हिजो मधेसमा सङ्घीयता चाहिँ बलियो बनाउँछु, अब तपाईँ काठमाडौँ जाँदा पशुपति र स्वयम्भूको दर्शन गर्न जाने हो, हक अधिकार र राज्यसित सम्बन्धित काम गर्नको लागि चाहिँ तपाईँ काठमाडौँ जानु पर्दैन भनेर भाषण गरेको व्यक्ति अहिले चाहिँ नि सङ्घीयता खारेज गर्ने, हाम्रो सामर्थ्य पुगेछ सङ्घीयता खारेज गर्छौँ भनेर चितवनमा भनेको अवस्था छ। लोकतान्त्रिक अभ्यास र संवैधानिक हक अधिकारको अभ्यास गर्ने कुरामा सरकारको तहमा त पर जाओस्, पार्टीको अधिवेशनमा पनि त्यो देखिएन। किनभने पदाधिकारी बहुमत मनोनित गर्ने, 19जना मध्ये 12जना मनोनित गर्ने एउटा अलोकतान्त्रिक शैली उनीहरूले अप्नाइरहेका छन्। 151 मध्ये 79 निर्वाचित गरेर बाँकी मनोनित गर्ने कुरा गर्दैछन्। भोटिङ राइट्सको कुरा गर्नुहुन्छ भने 4200 प्रतिनिधि भनिएकोमा 62% मान्छेले पनि केन्द्रीय सदस्यमा भोट हालेनन् र पदाधिकारीहरू त 34%ले पनि भोट हालेनन्। त्यो महाधिवेशनको अभ्यास पनि एउटा गाई जात्रामा परिणत भयो र हामी डिजिटल पार्टी, हामी आधुनिक पार्टी, हामी युवाहरूको पार्टी भनेर पुरानो पार्टीहरूको वैकल्पिक शक्ति हौँ भनेर जे मान्यता उनीहरूले स्थापित गर्न खोजेका थिए त्यो सबै खण्डित भएको छ।
भनेपछि तपाईँले भन्नुभएको यो अभिव्यक्तिलाई लिने हो भने त सरकारले केही पनि गरेन, सरकार उल्टो बाटोमा गयो, झनै गलत बाटोमा गयो भन्ने भनाइ भयो नि त। एमाले भन्दा पनि खतमै काम गर्यो भन्ने कुरा गर्नु।
एमालेको 10% काम गरेर त सफल हुन्छ नि। सुकुम्बासीहरूलाई अहिले बर्खा सिजनमा जुन सेल्टरमा राखिएर महिनाको यति दिन्छु उति दिन्छु भनेर भन्नेको थियो, अहिले बर्खा सिजनमा सुकुम्बासीहरूलाई रुवाबासी गराइएको छ, उनीहरूको घर भत्काइएको छ, उनीहरूलाई कुनै विकल्प दिएको छैन। नेत्रहीन सङ्घका साथीहरू आएर बालेन र रविभन्दा त बरु केपी ओली नै ठिक छ भनेर उनीहरूको घन्टी घरमा गएर जवाफ दिइरहेका छन्। अनि साझा यातायातले सारा जनताको चाहिँ नि
उनीहरूलाई त तपाईँहरूले नै परिचालित गरेर पठाउनु भयो भन्ने आरोप छ।
अब सबै उनीहरूले के आरोप लगाउँछन् भने भएभरका सबै उनीहरूका विरोध गर्ने मान्छे जति एमाले पठाएको भनेर आरोप लगाउँछन्, त्यो स्वाभाविकै हो। र उनीहरूले अहिले ब्लू बस भनेर जे नौटङ्की गरे, सारा जनताको सेयर भएको साझा बस, हरियो बसको एउटा चाहिँ नि छुट्टै पहिचान थियो नेपालमा, त्यसको छुट्टै गौरव थियो। त्यो हरियो बसमा निलो रङ लगाइदिएर एउटा जे नाटक गरेका छन्, यो नाटक फन्डा र स्टन्टबाजीले देश चल्दैन। र यो सरकार चाहिँ पुँजीगत खर्च भन्नु चाहिँ मलाई लाग्छ 10% पनि खर्च भएको छैन। उद्योगिक व्यवसायीहरू सारा आतङ्कित छन्, निर्माण व्यवसायीहरू आतङ्कित छन्। त्यसो हुँदाखेरि बालेनको 100 दिन भनेको चाहिँ असफलताको पराकाष्ठा हो। यो चाहिँ एकदम असफल।
ब्लू बस भनेको महिलाहरूका लागि निःशुल्क सेवा दिन्छौँ भन्नु यो चाहिँ कसरी गलत भएर?
अब निःशुल्क सेवा दिने कुरा साझा यातायात जसले चाहिँ एकदम सस्तो सेवा दिइरहेको छ र साझा यातायात भनेको एउटा हरियो रङको पहिचान बनेको छ, उनीहरूलाई निलो रङप्रति यति मोह छ कि सदनभित्र पनि निलो रङ, पत्रकार के अरे प्रेस काउन्सिलमा पनि निलो रङ, होइन, साझा बसमा पनि निलो रङ। कतिपय युवाले भन्दै थियो अब नेपालमा बन्ने फिल्म पनि रासोपाले चाहिँ निलै फिल्म बनाउँछ क्या भनेर पनि भन्दै थिए, होइन।
तपाईँले निलो रङको कुरा गरिराख्दा सचिवज्यू, रासपाकै एउटा सांसदले के भन्यो भने नेपालको झन्डाको मुनि पनि निलो रङ छ, त्यसलाई पनि हटाइदिनु पर्यो भन्ने एउटा माग राखे के, ए वा के भन्नुहुन्छ?
अब राष्ट्रिय टोपी भन्छौँ हामी, ढाकाको टोपी। नर्मली ढाकाको टोपी चाहिँ निलो रङको हुँदैन। अब सभामुखदेखि कतिपय साथीहरू जबरजस्ती टोपी लाउनेहरू, अब बालेन त लाउँदै लाउँदैनन्, रविले पनि खास टोपी लगाएको देखिँदैन, लाउनेहरूले पनि निलो रङ लगाएका छन्। अब नेपालको झन्डामा पनि निलो रङ छ, आकाश पनि निलो छ, समुद्र पनि निलो छ, त्यो सबै निलो फेरौँ भन्ने कुरा चाहिँ सेन्टिमेन्टल कुरा हो। जस निलो रङको मोह जुन यो छ, हाम्रो अध्यक्षले भन्नुभएको थियो एउटा स्याल चाहिँ नि यो कपडा रङ्ग्याउने कारखानामा पुगेछ, त्यसपछि त्यो निलो रङमा चाहिँ डुबेछ, डुबेपछि चाहिँ बाहिर निस्केर अरू स्यालभन्दा म फरक हुँ, म राजा हुँ भनेर घमण्ड देखाउँदै अगाडि बढेपछि एउटा बाघले एट्याक गरे पछाडि चाहिँ नि त्यसको देहलीला समाप्त भयो र अरू स्यालहरू ठाडो मुन्टो लाएर पुच्छर ठाडो पारेर उइय उइय कराएपछि त्यो पनि उइय उइय कराएछ र यो राजा होइन भनेको थियो। त्यही भएर यिनीहरूले निलो रङ लगाएर हामी चाहिँ विशेष हौँ भन्ने जित देखाउन खोजिरहेका छन्। अब तपाईँ हेर्नु होला, अहिले तपाईँले कति याद गर्नुभएको छ, मन्दिरहरूमा मान्छेले घन्टा बजाउन छोडे। म त वरिपरि सबै मन्दिर छ मेरो एरियामा, त्यहाँ अनन्तलिङ्गेश्वरदेखि लिएर त्यहाँ चाहिँ पाथिबारादेखि लिएर होइन, त्यहाँ चाहिँ नि पलाञ्चोक भगवती स्थापना गरिएको छ। त्यहाँ पहिला कति घन्टी बत्ती बेच्ने बेला मान्छे घन्टी बजाउन छोड्यो, किनभने राजसभाले घन्टीको दुरुपयोग गरेर मन्दिरको घन्टी बज्न छोडेको छ। तपाईँ अब हेर्दै गर्नु होला, निलो रङप्रति यति धेरै घृणा जनतामा प्रकट हुन्छ कि निलो रङ भनेपछि मान्छेले घृणा गर्छन्। र यिनीहरूले जुन ढङ्गले सदनदेखि सभामुखको टोपीदेखि हरेक ठाउँमा निलो रङ साझा यातायात गरिरहेको
रासोपाका नेताहरूले त यो निलो रङ चाहिँ रासोपाको पेवा होइन, अब जनताको बनिसक्यो भनिसकेका छन्, दाबी गरे।
छ। त्यस्तो भन्न पाइयो। त्यस्तो घमण्ड कहिलेकाहीँ जनमतले त्यस्तो घमण्ड प्रकट गराइदिन्छ र आउँदो स्थानीय चुनाव र आउँदो चाहिँ नि प्रदेश सभाको चुनावमा राजसभाको यो घमण्ड र अल्गोरिदमबाट साम्राज्य शक्ति र राज्यका स्रोत साधनबाट दुरुपयोग गरेर बनाइएका यी सबै उनीहरूको जनमत चाहिँ मलाई जहाँसम्म लाग्छ आउँदो चुनावबाट देखिन्छ।
होइन, तपाईँहरूको कुरै गर्दाखेरि एमाले त सकियो, अब भित्तामै पुग्यो भन्ने कुरा आइरहेछ क्या। तपाईँका उपाध्यक्ष समातिँदा पनि न सदनमा एमाले विरोध गर्न सक्यो, न सडकमै आउन सक्यो। यो हेर्दै गर्दा त अब एमाले सकियो, अब एमालेको उड्न गाह्रो छ भन्ने प्रश्नहरू उठिरहेछन् त सचिवज्यू।
अब नेपालको सन्दर्भमा सबैभन्दा सही सैद्धान्तिक र वैचारिक मान्यता बोकेको, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता बोकेको, गरिब शोषित पीडितको पक्षमा बोल्ने पार्टी नेकपा एमाले, सबभन्दा धेरै सङ्गठित शक्ति भएको पार्टी नेकपा एमाले। हिजो राज्यका स्रोत साधन र शक्तिलाई सदुपयोग गर्दै समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू, जनताका हकहितका शिक्षा, स्वास्थ्य, कृषि लगायतका काम गर्ने पार्टी नेकपा एमाले। नेकपा एमाले सकियो भनेर कसैले कल्पना गर्ने कुरा हो र अल्गोरिदमबाट, साम्राज्यवादी शक्तिबाट सेना प्रहरी प्रयोग गरेर युवाहरूको बिचमा भ्रम सिर्जना गरेर हामीमाथि जे एट्याक भएर 14% भोट जुन हामीले ल्याएका छौँ त्यो चाहिँ सङ्कटको बेलाको, खडेरीको बेलाको बिउ हो।
र आउँदो चुनावमा हामी त्यसलाई डबलभन्दा बढी ल्याउँछौँ र अहिले हामी जुन ढङ्गले वामपन्थी दलहरूको बिचमा कार्यगत एकता र विचार मिल्ने र लोकतान्त्रिक शक्तिहरू बिचमा सहकार्य गर्दछौँ, त्यसले हाम्रो स्ट्रेन्थलाई अझ बलियो बनाउनेछ। र अहिले तपाईँले देखिरहनु भएको छ, हाम्रो पार्टीले सबै प्रदेशमा जनसङ्गठनहरूमा विभागहरूमा एउटा चाहिँ जागरणको अभियान चलाइरहेको छ भने आज तपाईँ जुन कार्यक्रममा सहभागी हुनुभएको छ, बागमती प्रदेशले आफ्नो बागमती कमिटीका मातहत मिसन पार्टी जागरण अभियान बनाउँदैछौँ र हामी यो चाहिँ स्थानीय तह केन्द्रित भएर जान्छौँ र आउँदो स्थानीय तहको चुनावमा नेकपा एमालेलाई पहिलो पार्टी बनाउने अभियान हो र आजको उत्साहजनक यो उपस्थिति, यो चाहिँ हाम्रो प्रतिनिधिमूलक उपस्थिति हो, फेरि यो सबै आम उपस्थिति होइन। यहाँ चाहिँ हामीले प्रदेश कमिटीका सदस्य बोलाएका छौँ, जिल्ला कमिटीका पदाधिकारी बोलाएका छौँ, खटाएको उत्प्रेरक बोलाएका छौँ, तल चाहिँ नि पालिका कमिटीका अध्यक्षहरू बोलाएका छौँ। त्यसो भएर नेकपा एमाले चाहिँ बडो सङ्गठित ढङ्गले, बडो व्यवस्थित ढङ्गले हिजो अल्गोरिदमबाट जनतामा फिजाएका भ्रमहरू चिर्दै हाम्रो पार्टीमाथिको प्रहारहरू चिर्दै अगाडि बढेको छ। अब जहाँसम्म विष्णु पौडेलको सवाल छ, अब मूल पानीले दिएको बयानको आधारमा हिजो 8 करोडको गाडी चढ्ने बालेनलाई केही नगर्ने, हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङलाई केही नगर्ने, अनि मूल पानी र चन्नुप्रसाद पौडेलले चाहिँ नि श्रीराम टोबाको जो करेन्ट गुटखा उत्पादन गर्ने सबभन्दा घातक कम्पनी हो, त्यसको 30 करोड सेयर दीपक भट्टको नाममा देखेको सेयर चाहिँ विष्णु पौडेलले भनेर लिन लगाएको, अथवा शशि पौडेलको नामको 35 बिघा जग्गा चाहिँ नि विष्णु पौडेलको हो भनेर चुन्नुप्रसाद पौडेल जो विष्णु पौडेलसँग चाहिँ चुनाव लडेका काङ्ग्रेसका नेता हुन्, उनीहरूले दिएको बयानको आधारमा विष्णु पौडेल जुन गिरफ्तार गरेर सुर्खेतबाट काठमाडौँ आइरहेको मान्छेलाई काठमाडौँ नसमाई सुर्खेतमा समाएर प्रहरीको गाडीसम्म कोहलपुर ल्याएर कोहलपुरबाट माइक्रोमा ल्याएर जुन नाटक र स्टन्टबाजी गरियो, यो चाहिँ एकदम स्टन्टबाजीको कुरा हो र मूल पानी समाउनुपर्छ, चुन्नु प्रसाद पौडेल समाउनुपर्छ, बालेन शाह समाउनुपर्छ, सुदन गुरुङ समाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने, होइन भने विष्णु पौडेललाई छोड्नुपर्छ र पूर्वाग्रहको आधारमा यस्तो गर्न पाइँदैन। अब हामी चाहिँ न्यायिक तथा राजनीतिक प्रतिरोधी अभियान चलाउँदैछौँ र हामी साउनको पहिलो हप्ता काठमाडौँमा राजनीतिक प्रतिरोधको एउटा विशेष अभियान चलाउँदैछौँ र आजको यो कार्यक्रम त्यसैको एउटा तयारी पनि हो।
होइन, तपाईँ सकिएको छैन भन्नुहुन्छ, तर कुनै समय रासपाका सभापति रवि लामिछाने भनेका थिए वान भर्सेस अल भनेर चुनौती दिएका थिए। अहिले ठ्याक्कै त्यतैतिर जाँदैछ होइन पुराना पार्टीहरू?
अब हामीले हाम्रा विरुद्ध हुने यस्ता साम्राज्यवादी हमलाहरू धेरै प्रतिरोध गरेर आएका हौँ। कुनै बेला माओवादीहरूले एमाले हरियो घाँसभित्र लुकेको हरियो सर्प भन्दै हामीमाथि एट्याक गरेको र हाम्रो 300 भन्दा बढी कार्यकर्ताको हत्या भएको हो। त्यो पनि हामीले युथ फोर्स बनाएर प्रतिरोधी मुभमेन्ट बनाएर जोगायौँ। कुनै बेला मधेस आन्दोलनमा एमाले मधेसमा निषेध भन्ने हो, केपी ओली निषेध भन्नेको हो, त्यसलाई पनि हामीले प्रतिरोध गऱ्यौँ। कुनै बेला तपाईँलाई याद छ कि छैन, हामीले चिवा भन्ज्याङ झोलाघाट अभियान चलाउँदाखेरि चाहिँ पहिचानका नाउँमा चाहिँ हामीलाई कोशी प्रदेशमा निषेध गरिएको, त्यो पनि हामीले सामना गरेको हो। अहिले पनि अल्गोरिदमको माध्यमबाट पपुलिस्ट शक्तिहरूले जुन खालको हाम्रो विरुद्ध आक्रमण गरेका छन् त्यसलाई हामी सशक्त प्रतिरोध गर्छौँ र तपाईँ लेखेर राख्नुहोस्, आउँदो स्थानीय चुनावमा नेकपा एमाले पहिलो पार्टी भएर आउँछ र त्यसको अभियानको हामी तीव्र गतिमा अगाडि बढेका छौँ। र पछिल्लो राम्रो के भएको छ भने 100 दिनभित्र बालेनले गरेका कर्तुतहरू र उसका अनपपुलर काम र आज सोसियल मिडियामा सारा युवाहरूले हिजो जय घन्टीभन्दा वाह वाह भन्ने आउँथ्यो भने अहिले जय घन्टीभन्दा छ्या छ्या भन्ने जुन खालको एउटा सोसियल मिडियाको चाहिँ रियाक्सन आउन थालेको छ, यो सबैबाट चाहिँ हिजो उनीहरूले प्रभावित गरेका युवा पुस्ता, विदेशमा रहेका युवाहरू, साना सुकुम्बासी गरिब किसानहरू र तीव्र गतिमा माइग्रेसनबाट आएका नयाँ बस्तीका साथीहरूमा जुन भ्रम थियो त्यो भ्रम चाहिँ मलाई लाग्छ आधा आधी चिरिसकेको छ र आउँदो चुनावसम्म त्यो टोटल भ्रम चिरिनेछ र हामी पहिलो पार्टीको रूपमा स्थापित हुनेछौँ। हस् हस्, धन्यवाद, धन्यवाद।